कर्म सन्यास योग भगवद् गीता। अर्जुन बिन्ती गर्दछन्, सुन्दैछु प्रभु कर्म सन्यास हो उत्तम, सुन्दैछु फेरि म कर्मै हो महान। अल्मलिए म लाग्ने कुन बाटो, सुन्नु पाऊ म प्रष्ट हे कृष्ण। भगवान श्री कृष्ण भन्नुहुन्छ, कर्म सन्यास होस् वा कर्मयोगको पथ, दुवैले पुर्याउँछ मुक्तिको द्वार। फेरि पनि चुन्ने भए एक मार्ग, तिम्रो खातिर बेस हो कर्मको धार। जसमा छैन कुनै राग वा द्वेष, त्यही हो सन्यासी हे महाबाहु अर्जुन। रही स्वतन्त्र सधैँ सांसारिक द्वन्द्वबाट, हुनेछ ऊ मुक्त सबै बन्धनबाट। देख्दछ अज्ञानी नै भेद सांख्य र योग बीच, ज्ञानीको नजरमा भने दुवै समान। तनमनले लागे कुनै एक पथमा, पाउन सक्नेछौ दुवै पथको फल। एउटै हो त्यो परम आनन्दको ज्योति, सांख्य र योग दुवैको उत्कर्ष। एकै बिन्दुमा हुन्छ दुवैको पथको मिलन, त्यस्तै भन्छन् सत्यद्रष्टा ज्ञानीजन। कर्म बिना हुन्छ सन्यासको मार्ग, अति नै दुष्कर हे महाबाहु अर्जुन। किन्तु गर्दै अटुट अभ्यास कर्मयोगको, मुनिजन भेट्दछन् परब्रह्म। जो गर्छ योगाभ्यास शुद्ध हृदयले, राखी इन्द्रिय मन हरपल संयममा, जो देख्दछ सबमा उस्तै एक आत्मा, ऊ गर्दछ कर्म तर हुन्छ निर्लिप्त। सोच्दछ तत्त्वदर्शी योगीले, होइन म किञ्चित कर्मको कर्ता, म होइन त्यो जो देख्दछ, सुन्छ, सुँघ्छ, छुन्छ, खान्छ, हिँडडुल गर्छ, सुत्छ, श्वास फेर्छ। म होइन त्यो जो बोल्छ, जसले लिने दिने गर्छ। नहुँ म त्यो जसले नेत्र खोल्ने थुन्ने गर्छ। ज्ञानी त भन्दछन् यी चाल हुन् आखिर, इन्द्रिय त विषयको मेलको खेल। गर्छ जो कर्म भई आसक्ति रहित, गरी सबै फल प्रभुमा अर्पित, हुन्छ त्यो मुक्त पाप कर्मबाट, कमलपत्र जलले नभिजे सरी। गर्छन् योगीजन सब कर्म आत्मशुद्धि र मुक्तिको खातिर, तनले मनले इन्द्रियले बुद्धिले, नराखी कुनै तृष्णा आसक्ति। गर्दछ जसले कर्मफल त्याग, पाउँछ उसैले शान्ति असीम। आस्थाहीन आसक्तहरू नै रहन्छन् बन्धित कर्मफलकै जालमा। नभए मनमा तृष्णा वासना, नौद्वार युक्त तन रहन्छ बसमा, रहन्छ आत्मा सुशान्त तब, हुँदैन बाँकी गर्नु गराउनु जब। बुझ है ईश्वर गर्दैनन् कदापि संयोजनकर्ता कर्म कर्मफलको, हुन्छ है उद्भव यी सबको प्रकृति सर्जित त्रिगुणबाट नै। हुन्छ नै उद्भव यो सबको प्रकृति सिर्जित त्रिगुणबाट नै। यो त्रिगुण के हो त? सत्वगुण, रजोगुण र तमोगुण। गर तिमी पाप या पुण्य कर्म नै, हुँदैनन् प्रभु कर्मफलको भागी। अज्ञानको कारण दृष्टि मलिन भई भ्रममा फस्दछन् सब नर नारी। जब घाम उदाउँदछ आत्मज्ञानको, जब घाम उदाउँदछ आत्मज्ञानको, जान्छ फाटेर हुस्सु अज्ञानको, तब हुन्छ छर्लङ्ग परम सत्य। सूर्योदयले जग झलमल्ल परे झैँ। जसको मन बुद्धि आस्था भरोसा रहन्छन् अडिग प्रभुको भक्तिमा, हुन्छ त्यो निष्पाप निर्मल ज्ञानी, पर्दैन लिन उसले फेरि जन्म। आत्मद्रष्टा देख्छन् उस्तै आत्मा सबैमा, ज्ञानी विनयी पण्डित जन्मा, गोमातामा, गजराजमा, श्वानमा, चण्डालमा पनि। समदर्शनको भाव भएमा गरिन्छ संसार पार यही जुनीमा। समदर्शी हुन्छन् प्रभु सरी निर्दोष, उनी हुन्छन् अधिष्ठित प्रभुमै सदैव। नहुन्छ उन्मत्त शुभ घडीमा, नहुन्छ उन्मत्त शुभ घडीमा, नहुन्छ उद्विग्न दुःख पीडामा। बुद्धि छ स्थिर, मन छ संयमित, ईश्वर दर्शनमा मस्त छ ज्ञानी। जो छ विरक्त बाह्य सुख भोगबाट, ऊ रहन्छ मन अन्तर सुखमा, ऊ हुन्छ योगस्थ, उसले पाउँछ सुख शान्ति परब्रह्मसितको सङ्गमको ज्योति। बाह्य संसारको भोग विलासमा लुकेको हुन्छ दुःख हे कौन्तेय, त्यो हो क्षणभङ्गुर निस्सार भनी पर्दैन यस्तो चक्करमा ज्ञानी। सक्दछ जसले राख्न काबुमा काम र क्रोधको भेल र वेग, ऊ नै हो योगी सुख शान्तिको भागी। सक्दछ जसले राख्न काबुमा काम र क्रोधको भेल र वेग, ऊ नै हो योगी सुख शान्तिको भागी यही संसारमा यही जीवनमा।
रम्दछ जो योगी अन्तरात्मामा, अन्तरसुखमा, अन्तर्ज्योतिमा, हुन्छ ऊ नै लीन परब्रह्ममा, पाउँछ उसले ब्रह्म निर्वाण। जो मुक्त छ पाप र संयमबाट, संयमी छ जसको इन्द्रिय पुरै, जो हुन्छ आनन्दित लोकहितमै, ब्रह्म निर्वाण पाउने मुक्ति हो ऊ नै। मुक्त छ जो काम क्रोधबाट, मन छ जसको आफ्नो काबुमा, जो छ आलोकित आत्मज्ञानमा, पुग्दछ ऊ ब्रह्म निर्वाणको समीप। रही बाह्य विषय भोगबाट अलग, गरी दृष्टि केन्द्रित भ्रिकुटी बीचमा, राख्दछ मुनि स्थिर सन्तुलित, राख्दछ मुनि स्थिर सन्तुलित श्वास प्रश्वासको चाल गति। इन्द्रिय मन र बुद्धि छन् बसमा, लक्ष्य छ केन्द्रित मोक्षको द्वारमा। छैन क्रोध न छ आशा न तृष्णा, छैन क्रोध न छ आश न त्रास, तब हुन्छ मुनि निरापद मुक्त। जे जति अर्पिन्छ यज्ञादि तपमा, म नै हुँ तिनका सकली भोक्ता, म नै हुँ जगका अधीश्वर सखा, बुझी यस्तो हुन्छन् मुक्त भक्त मेरा। यो कर्म सन्यास योग च्याप्टर थियो। यसरी पढेपछि मन आनन्दित हुनुपर्छ। एक एक लाइन पढ्दाखेरि मन गदगद हुनुपर्छ। जसको मन गदगद भएको छैन उसले शरणागति, भगवानको शरणागति गर्न पुगेको छैन। उसको मन यो भौतिक संसारमै रम्न खोजेको छ। भौतिक संसारमा मन रम्नु भनेको के हो? धोका पाउनु हो। यो भयानक धोका हो। यसलाई जब मान्छे यतैतिर भाग्दछ तब धोकै धोका हुन्छ होइन भौतिक संसारको। किनभने हामी जुन शरीरमा हाम्रो आत्मा छ त्यही शरीरले नै धोका दिन्छ होइन। शरीर सधैँको लागि होइन, कुन बेला कुन कति ठुलो रोग लाग्न सक्छ, कुन बेला यसको यो पिजेडा, यो शरीर एक किसिमको पिजेडा हो होइन। हामी आत्मा के छौँ त अहिले? शरीर रूपी पिजेडाभित्र छौँ। यस्तो महसुस हुनुपर्छ। जब जब यस्तो ज्ञानको कुरा हामी पढ्दछौँ, बुझ्दछौँ, एकदम मन शान्त हुनुपर्छ, मन एकदम आनन्दित, प्रफुल्लित, आह्लादित हुनुपर्दछ। जब यस्तो भएको छैन भने साधना गर्न पुगेको छैन, आध्यात्मिक साधना गर्न पुगेको छैन, नियम निष्ठा राख्न पुगेको छैन आफ्नो साधनामा, आफ्नो दिनचर्यामा। नभए यति पढ्दैमा धेरै नै आनन्दित होइन्छ। धन्यवाद।